गरेर नाति आयन पौडेलको जन्मदिनको हार्दिक मंगलमय शुभकामना, सुख शान्ति समृद्धि आयु आरोग्य दीर्घायु प्रगतिको कामना गर्दै पञ्चेश्वर महादेवको कृपा सदा सर्वदा बनिरहोस् भन्ने कामना गर्दै नगद 1520 रुपियाँ प्रदान गर्नुभएको छ अर्जुन कुमार पौडेलजी। आभार, धन्यवाद, कृतज्ञता व्यक्त गर्दै जन्मदिनको अवसरमा धेरै धेरै शुभकामना व्यक्त गर्दछौँ। र अब गुरु आशीर्वाद दिने र सम्मान ग्रहण गर्ने काम चलिराखेकै छ। समादरणीय महानुभावहरू, अब यस पछाडि हामी कथा प्रसङ्गलाई अगाडि बढाउने तयारी गरिराखेका छौँ। भरतपुर 7 नगर विकास टोल निवासी शारदा खतिवडाज्यू, म सम्मान ग्रहणका लागि म यहाँलाई सविनय आग्रह गर्दछु। आमा दिदीबहिनीहरू, अब सबैजना भजनमा नाच्ने बेला भएको कुरा यहाँहरूका बीचमा निवेदन गर्दै भजन प्रस्तुतिका लागि म समादरणीय कलाकार साथीहरू गुरुवरहरूमा आग्रह गर्दछु।
हरि ओम। हरे हरे अहिले रोपे पछिलाई फल्छ, दान गरे संसारमा नाम चल्छ। अहिले रोपे पछिलाई फल्छ, दान गरे संसारमा नाम चल्छ। अहिले रोपे पछिलाई फल्छ, दान गरे संसारमा नाम चल्छ। हे अहिले रोपे पछिलाई फल्छ, दान गरे संसारमा नाम चल्छ। हरि अहिले रोपे पछिलाई फल्छ, दान गरे संसारमा नाम चल्छ। हरे दान गरे संसारमा नाम चल्छ। हरे दान गरे संसारमा नाम चल्छ। हरे हरे खुसी मनले दिएको दान खेर जाला भनेर नठान। सुखी मनले दिएको दान खेर जाला भनेर नठान। राधे हरे सुखी मनले दिएको दान खेर जाला भनेर नठान। राधे सुखी मनले दिएको दान खेर जाला भनेर नठान। हरे खेर जाला भनेर नठान। हरे खेर जाला भनेर नठान।
हरि आभार। यो सहयोगका निम्ति, सम्मानका निम्ति र सुन्दर भजनका साथमा यो नाचका निम्ति यहाँहरू सबै सबैमा आभार धन्यवाद व्यक्त गर्दै, निद्रा लागेको त छैन नि? छैन? र सबले भन्नु त राम राम, रामले सुन्ने गरी भन्नु न, राम रामले होइन, छिमेकीले पनि नसुन्ने गरी भन्नुहुन्छ राम। अलिअलि सुन्नुभयो होला। अब यस पछाडि कथा प्रसङ्गलाई अगाडि बढाइदिनु हुनका निम्ति सुप्रसिद्ध कथावाचक व्यासाचार्य रामानुजदास सन्तोष गुरुजीमा म अनुरोध गर्दछु।
हरे ओम। स्वस्ति श्री गणेशाय नमः।
श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमम्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मा व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। सदा शालग्रामे महति सुगुरौ न्यस्तसुधियं गृहं सद्विद्यानां शुभगुणनिधिं लोकमहितं। भजे श्रीशे सप्तं शठरिपुमुनीन्द्राहितहृदं जगन्नाथाचार्यं गुरुवरमुदारं द्रुतमति। या देवी सर्वभूतेषु बुद्धिरूपेण शक्तिरूपेण लक्ष्मीरूपेण संस्थिता। नमस्तस्यै नमस्तस्यै। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं। वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। सबैको होस् कल्याण, सबै रहन् सदा सुखी, सबै निरोगी भइराखुन्, नहुन् कोही दुखी यहाँ। सबै निरोगी भइराखुन्, नहुन् कोही दुखी यहाँ। बोल भक्तवत्सल भगवान को, सीता रामचंद्र भगवान को, राधा कृष्ण भगवान को, राष्ट्रदेव पशुपतिनाथ भगवान को, विघ्नहर्ता गणेश भगवान को, जगत जननी दुर्गा भगवती आमा को, पंचेश्वर महादेव को, एकादशी आमा को, श्री शिव महापुराण को, देवघाट धाम को, मुक्तिनाथ भगवान को, शालग्राम भगवान को, वैदिक सत्य सनातन धर्म को, गौ माता को जय। राम जय जय श्री राधे श्याम। सबैले हात माथि उठाउनुहोस् र भन्नुहोस्, कालहर रोगहर दुःखहर दारिद्र्यहर
दुःख हर, दारिद्र्य हर,
सङ्कटहर हर
सङ्कट हर, हर।
हर। परब्रह्म परमात्मा भगवान श्रीमन्नारायण प्रभुका श्री चरणारविन्दमा कोटिशः प्रणाम छ। विघ्न बाधालाई हरण गर्नेवाला भगवान श्री गणेश भगवानलाई वन्दन छ। पञ्चेश्वर महादेव प्रभुका श्री चरणमा साष्टाङ्ग प्रणति छ। विघ्न बाधालाई हरण गर्नेवाला भगवान पवनपुत्र हनुमानजीका श्री चरणमा साष्टाङ्ग प्रणति छ। यो पावन भूमि पुण्यभूमि भरतपुर महानगरपालिका 7 मा अवस्थित पञ्चेश्वर महादेव भगवानको यो पावन प्राङ्गणलाई प्रणाम छ। यज्ञमा स्थापित पूजित देवदेवता सम्पूर्ण स्थानवासी ग्रामवासी देवदेवतालाई सम्मान छ। यज्ञमा वर्णित भएर बस्नुभएका समस्त गुरु ब्राह्मण देवताहरूलाई सम्मान छ। त्यसैगरी हाम्रा समस्त संयोजक भागीरथ पहाडी बुवा लगायत सबै सबै समितिका पदाधिकारीज्यूलाई सम्मान छ। जोरदार ताली बजाएर सम्मान गरौँ। समय कम छ र हाम्रा समस्त कलाकार बन्धुहरूलाई सम्मान छ। जोरदार ताली बजाएर सम्मान गरौँ। त्यसैगरी स्वयंसेवकज्यूहरू, सचिवालयमा खटिनुभएका समितिका पदाधिकारीज्यूहरू, यहाँहरूलाई पनि सम्मान छ। जोरदार ताली बजाएर सम्मान गरौँ। धान्याञ्चलको लागि गाउँ गाउँमा गएर धानको लागि खटिरहनु भएको छ, यहाँहरूलाई पनि सम्मान छ। जोरदार ताली बजाएर सम्मान गरौँ। हाम्रो रामजी बुवालाई पनि सम्मान छ। जोरदार ताली बजाएर सम्मान गरौँ। रामनाथ खनाल बालाई जोरदार ताली बजाएर सम्मान गरौँ। खुब खुब सम्मान छ। जय होस्, भगवानको खुब कृपा बनोस्। हाम्रो रामनाथ बुवा खुब लाग्नु भएको छ यहाँले। दानदाता खोज गर्ने प्रक्रिया होस्, अनेक जुन जुन प्रकल्प सङ्कल्पहरू छन् सबै पुरा गर्नको लागि। राधे राधे। पानी पिलाउँ तर हल्ला नगरौँ है। भक्तवत्सल भगवानको राधाकृष्ण भगवानको र फेसबुक पेजको माध्यमबाट धेरैभन्दा धेरै भक्तहरूले हेरिरहनु भएको छ।
जय हो, जय हो।
धेरै ठाउँबाट फोन आइरहेका छन्। गुरुजी चितवनमा त कति धेरै भक्त आउनुभएको है भन्दै हुनुहुन्छ भक्तहरूले, धेरै ठाउँबाट फोन गरेर। त यहाँहरू सबैको अनुहार देश तथा विदेशबाट श्रद्धालु भक्तजनहरूले सन्तोष अधिकारी नाम गरेको फेसबुक पेजको माध्यमबाट प्रत्यक्ष प्रसारण भइरहेको छ र युट्युब भक्तिधारा दर्शनबाट लाइभ भइरहेको छ। यहाँहरू सबैको यहाँको छायाचित्र हाम्रो अनिसा दिदी लगायत गीता दिदी लगायत सबैले प्रसारण गर्नमा लागिरहनु भएको छ। यहाँलाई पनि सम्मान छ। अनलाइनको जमाना छ, अलिकति केही न केही गर्नुपर्छ भन्ने भावनाको साथमा लगभग सबैले दान गरेका फोटोहरू, नाचेका फोटोहरू, सबै फोटोहरू आइरहेका छन्। त यहाँहरूले सन्तोष अधिकारी नाम गरेको पेजमा गएर आफ्नो फोटोहरू, नाचेको गाएको सबै त्यहाँबाट निकाल्न सक्नुहुन्छ। भक्तवत्सल भगवानको। र हिजो बाटोमा हिँड्दै थिएँ, एकजना आमाले गुरु नम्बर दिनु पर्यो भन्नुभयो। अब बाटोमा हिँड्दै गर्दाखेरि नम्बर बाँड्दा हिँड्दा अलि अशोभनीय देखिन्छ भनेर मैले भने आमा त्यहीँ गएर हेर्नु मेरो नम्बर भेटिन्छ भनेर मेरो पेजमै हाम्रो नम्बरहरू सम्पर्क यहाँहरूले गर्न सक्नुहुन्छ। यो सबैलाई निवेदन छ, किनकि कतिलाई नम्बर दिन सकिन्छ र सबैले नम्बर माग्नुहुन्छ। त्यस कारणले गर्दाखेरि सबै सबैलाई सम्मान छ, सबै सबै आमाहरूलाई धेरै धेरै माया छ। भगवानको कृपा यहाँहरू सबैलाई भइरहोस्। पञ्चेश्वर महादेव प्रभुको आशीर्वादले यहाँहरू सबै स्वस्थ मस्त रहनुहोस्, भगवानको कृपा बनोस्। राधे राधे। अलि बिस्तारै भनौँ, अझ बिस्तारै भनौँ। जस जसले पनि अलिकति अलिकति सक्नेले धेरै दिनुभएको छ, नसक्नेले थोरै दिनुभएको छ। जस्तो तरिकाले रामजी ठुला ठुला बाँदरहरूले पत्थर लिएर ढुङ्गा लिएर पुल बनाउन थाले अरे। साना साना लोखर्केहरूले पनि थोरै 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 साना साना कङ्कणहरू उठाउँदै थिए अरे, काँडाहरू उठाउँदै थिए अरे। कसैले सोधेछन् तिनीहरूलाई, बाबु तिमीहरूले लगेको यो यतिमा त के बन्छ र, समुद्रमा पुल बन्दैन नि। उनीहरूले जवाब दिए, हामीलाई थाहा छ यसबाट हामीले जो काम गरेका छौँ यसबाट त समुद्र बन्नेवाला छैन, पुल बन्नेवाला छैन, तर पछि गएर जब इतिहास लेखिन्छ त्यति बेला इतिहासको पानामा यो पनि लेखिनेछ, यिनीहरूको साथसाथमा केही न केही सहयोग गर्नेवाला यिनीहरू पनि थिए भनेर नाम लेखिन्छ भनेर लोखर्केहरूले जवाब दिएका छन्। त्यही भएर ठुलोभन्दा ठुलो दान दिने दाताहरूलाई पनि सम्मान छ र थोरै 1 रुपियाँदेखि 1 करोडसम्म जस जसले दान दिनुहुन्छ सबैलाई सम्मान छ, किनकि सबैको इतिहास पञ्चेश्वर महादेवको मन्दिरको पानामा लेखिनेछ, यहाँ भगवानको माथि धाममा लेखिनेछ। यो सबैलाई अनुरोध गर्दै सबैले दिल खोलेर भगवानको मन्दिर बनाउनको लागि दान गरिरहनु भएको छ, जुटिरहनु भएको छ। त्यसै कारणले गर्दाखेरि त यो जनसैलाब आएको छ। आज एकादशीको पावन दिन, धेरै आमाहरू व्रत बसेर दान गर्नुपर्छ। एकादशीमा दान गर्नाले ठुलो पुण्य मिल्छ भनेर सबैजना दान गर्नको लागि आउनुभएको छ। सबैलाई सम्मान छ। सचिवालयमा व्यापक भिडभाड लागिरहेको छ। अब पनि भिड लागेन भने कहिले भिड लाग्ने? अब अन्तिम अन्तिम समयमा छौँ हामीहरू। 4 गते कार्यक्रमको समापन गर्नु छ। त्यसै कारणले गर्दाखेरि बिल्कुल पनि अलिकति पनि हात नकमाएर यहाँले दिल खोलेर दान गर्नुहोस्। यो सबैलाई अनुरोध गर्दै आउनुहोस् भगवान। र सचिवालयका पदाधिकारीज्यूहरूलाई मैले एउटा निवेदन गर्दछु। हामीले सुरुमा पनि भनेका थियौँ, सम्मान पत्र बन्नेवाला दानदाताको नाम चाहिँ पहिला लिस्ट अनि फेरि पछि सम्मान पत्र गर्दाखेरि दोबारा समय खर्च हुन्छ। यो धेरै भिडभाड भएको बेलामा त्यसो गर्दाखेरि एकदमै व्यवस्थापन मिल्दैन। त्यही कारणले गर्दाखेरि उद्घोषक दाजुले पनि त्यो व्यवस्थापन हेरिदिनु होला। सम्मान पत्र आएपछि मात्रै दानदाताको नाम दिने, सरसर्ती आउनुहुन्छ, नत्र अलमल्ल हुन्छ सबै कुरा। यो व्यवस्थापन हाम्रा समितिका पदाधिकारीज्यू र उद्घोषक दाजुले मिलाउनको लागि म अनुरोध गर्दै आउनुहोस्। भगवान नाम बडा मस्तीको साथमा सबैले एकादशी व्रत बस्नुभएको छ। पावन दिन छ। विजया एकादशीको पावन अवसरमा हामी सबै गर्न सकौँ, मदलाई विजय गर्न सकौँ, मात्सर्यलाई विजय गर्न सकौँ, त्यस्तो हजुरको आशीर्वाद बनिरहोस् भनेर भगवानसँग कामना गरौँ र भगवानको नाम सङ्कीर्तन एकछिन गरौँ। मनलाई एकाग्र बनाएर संसारका कुराहरू सबै छोडिदिएर संसारबाट निवृत्त भएर केही समय मानौ कि हामी वैकुण्ठमा गएर भगवानको नाम गाउँदैछौँ, यस्तो आवाजको साथमा सबैले आफ्नो कमरलाई सिधा बनाएर बस्नुहोस्, आँखा एकछिन बन्द गर्नुहोस् र मस्त भगवानको भजन जब हुन्छ ताली बजाउँदै मस्तीको साथमा प्रेमको साथमा सबैले साथ दिनुहोस्। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे,
हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। सबैले गाउँ।
हरे राम हरे राम
हरि बोल।
राम राम हरे हरे। हरे कृष्ण हरे कृष्ण Krishna Krishna Hare Hare.
हरिबोल। सबैले हात माथि गरेर मिठा मिठा ताली बजाउँदै मन्द मन्द तालीको साथमा श्री राधे हरिबोल। आहा। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
Hare Rama Hare Rama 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 Hare Hare. Krishna Hare Hare.
Hare Ram Hare Ram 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 Hare Hare. Hare Krishna Hare Krishna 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 Hare Hare.
Hare Rama Hare Rama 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 Hare Hare. Hare Krishna Hare Krishna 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 Hare Hare.
Hare Ram Hare Ram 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 Hare Hare. Hare Krishna Hare Krishna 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 Hare Hare.
Hare Rama Hare Rama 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 Hare Hare. Hare Krishna Hare Krishna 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 Hare Hare.
Hare Ram Hare Ram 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 Hare Hare. Hare Krishna Hare Krishna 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 Hare Hare.
Hare Rama Hare Rama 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 Hare Hare. Hare Krishna Hare Krishna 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 Hare Hare.
Hare Ram Hare Ram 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 Hare Hare. Hare Krishna Hare Krishna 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 Hare Hare.
Hare Rama Hare Rama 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 Hare Hare. Hare Krishna Hare Krishna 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 Hare Hare.
Ram Ram Hare Hare Krishna
Krishna Krishna Hare Hare.
Ram Ram Hare Hare.
Krishna Krishna Hare Hare.
बोले सीता रामचंद्र भगवान को, राधा कृष्ण भगवान, राष्ट्रदेव पशुपतिनाथ भगवान को। हर हर
महादेव
हर हर।
महादेव।
आउनुहोस्, भगवानका पावन कृपाले श्री शिव महापुराणको आज अष्टम दिवसको दिवाकालीन सत्रमा हामीहरू छौँ। भगवानको पावन कथा, भूत भावन भोले बाबाका कथाहरू श्रवण गर्दै हामीहरू आज आठौँ दिनमा प्रवेश गरेका छौँ। समय बित्न समय लाग्दैन, समय धेरै छिटो बित्छ। त्यसै कारणले गर्दाखेरि हामीहरू भगवानका पावन कथाहरू श्रवण गर्दैछौँ। सबैजना शान्त भौँ, एकैछिन कथा सुन्नेछौँ हामीहरू, किनकि दानदाताहरूको सचिवालयमा व्यापक भिडभाड छ, अझै पनि लाइनमा हुनुहुन्छ दान गर्ने भक्तहरू। यो त अब अन्तिम अन्तिम दिनसम्म यस्तै लस्कर लाग्नेछ, किनकि महायज्ञ सफल पार्नु छ र मन्दिरले लिएको उद्देश्य पनि पुरा गर्नु छ, ज्येष्ठ नागरिक भवन पनि सफल पार्नु छ, यो महायज्ञलाई पनि पुरा पुरा सफलीभूत पार्नु छ। भरतपुरको मुटु, 13 साल चोक, पावन स्थान, सबै सबै धार्मिक व्यक्तित्वहरू, बौद्धिक व्यक्तित्वहरू बस्ने यो पावन स्थानमा हिजो हाम्रो हेमलाल दाजुले भन्दै हुनुहुन्थ्यो कि यहाँ भरतपुरमा धेरै कार्यक्रम हुन्छन् तर यो क्षेत्रमा भएको थिएन जस्तो लाग्थ्यो मलाई भन्नुहुन्थ्यो। सायद यो मन्दिरमा भयो होला नि त सर, तर यसरी विशाल कार्यक्रम पहिलो पटक होला होइन? के भएको थियो? थिएन होला। राधे राधे भन्नु सबैले। आउनुहोस् एकैछिन भूत भावन भोले बाबाका कथा सुनौ। कथा कस कसले सुन्ने हात उठाउँ त ल। अब हात मात्रै उठाएर हुँदैन, कथा सुन्नको लागि आफ्ना व्यथा सुनाउन बन्द गर्नुपर्छ पहिला। आफ्ना व्यथा सुनाउनु हुँदैन, आफ्ना व्यथा शान्त राख्ने, भगवानका कथा सुन्ने हो। हिजो को को आउनु भएको थियो? हिजो माता पार्वतीले तपस्या गर्नुभयो भूत भावन भोले बाबालाई पाउनको लागि, शिवजीलाई पाउनको लागि। कति समय तपस्या गर्नुभयो? 3000 वर्षसम्म तपस्या गर्नुभयो अरे माता पार्वतीले। तब गएर भोले बाबाले स्वीकार्नुभयो, हुन्छ म अब पार्वतीलाई विवाह गर्छु भनेर। सबै कुरा ठिकठाक भयो, सबै कुरा तयारी गर्न थालियो। अब सारा देवी देवताहरूलाई खबर पुर्याइयो, भगवान भोले बाबाको विवाह छ, सबैजनालाई निमन्त्रणा छ, जन्ती जानुपर्छ सबैजना भनेर भूत भावन भोले बाबा भगवान शङ्करका गणहरूले आदेश दिए। भगवान नारायणले आफ्ना वाहनलाई सजाउन थाल्नुभयो, किनकि व्यक्ति पहिला कहीँ जाँदैछ, विवाहमा जाँदैछ भने पहिला गाडी घोडा धुन्छ अनि आफू सिँगारिन्छ। भगवान नारायणले आफ्ना वाहन गरुडलाई सिँगार्न थाल्नुभयो, माता लक्ष्मीले आफ्ना वाहनलाई सिँगार्न थाल्नुभयो, सबै सबैले आफ्ना वाहनहरूलाई सिँगार्न थाले। भगवान नारायणका वाहन के हुनुहुन्छ त? गरुडजीलाई सिँगार्न त खासै समय लागेन अरे, गरुडजी राम्रै हुनुहुन्छ। यमराजका वाहन के हुन्? हन्जी, यमराजको वाहन के हो? भैँसी। भैँसी पनि कस्तो भैँसी भन्दाखेरि कालो भैँसी अरे। सबैले आफ्ना वाहनहरूलाई धुन थाले, पखाल्न थाले, सफा गर्न थाले। यमराजले भन्नुभयो म पनि मेरो वाहनलाई सफा गर्छु। एक दुईचोटि पानीले पखालेछन्, कालो भैँसी कालोको कालो भएछ। एकपटक स्याम्पू लाएर विचार गरौँ भनेर स्याम्पूले रगड्न थालेछन् जाली लिएर यमराजले आफ्नो भैँसामाथि। किनकि भोले बाबाको विवाहमा जन्ती बनेर जानु छ, लाज हुन्छ फेरि कालो भैँसी लगेर गयो भने। सबै सबैले आफ्नो वाहनलाई सिँगार्न थाले। अब यतापट्टि भोले बाबाका गणहरू जो थिए, नन्दी भृङ्गी इत्यादि, ती सबै पनि सजिन थालेछन्। सबैले राम्रा राम्रा श्रृङ्गार गरिरहेका छन्, कपडा लगाइरहेका छन्। भोले बाबा चाहिँ कुनामा बस्नुभएछ, आज विवाह हो, के लाउने अत्तोपत्तो छैन, किनकि आमा बुवा दिदीबहिनी भए पो लगाइदिने, यस्तो लाउनुपर्छ उस्तो लाउनुपर्छ भन्थे त। भोले बाबा त सर्वस्व संसारको मातापिता आफै हुनुहुन्छ भने भोले बाबाका मातापिता को छन् र? नन्दी बाबाले भन्नुभएछ भोले बाबा सिँगारिनु भयो। भगवान शङ्करले भन्नुभयो बाबु सिँगारिएको छैन, कसरी हो सिँगारिने? नन्दीले कहीँ सुनेका थिए अरे, दुलाहा पहिला ब्युटी पार्लरमा जानुपर्छ फेसियलको लागि भनेर सुनेछन् नन्दीले। कमसेकम भोले बाबा फेसियल गर्नुपर्छ फेसमा, अनुहारमा। अब यो फेसियल भन्ने कुरा सबैले बुझ्नुहुन्न, भर्खर भर्खरकाले बुझेका छन् जो पार्लर जाने गर्नुभएको छ। राधे राधे भनिदिउँ सबैले। तपाईँले चाहिँ कसरी बुझ्नुभयो भन्नु होला फेरि, मैले चाहिँ भनेको सुनेको। राधाकृष्ण भगवानको एक दुईजनाले भनिदिनु भयो गुरुजी फेसियल गरेपछि त फेस त बडा खतरनाक राम्रो हुन्छ अरे भनेर। त भोले बाबालाई फेसियलको लागि कहाँ लगेर जानु? फेसियलमा गएर एक पाथी पाउडर उठाएर ल्याउनु भएछ, शमशानको खरानी ल्याएर भोले बाबाको शिरदेखि सर्लक्कै त एक पाथी खनाइदिनु भयो। अब त्यति मात्रै त होइन, कपडा चाहिँ के लाउने, टाई सुट त छैनन् भोले बाबालाई। भनेको भोले बाबा बसेको एउटा बागाम्बर बाघको छाला उठाइदिएछ नन्दी बाबाले र यसो बेर दिएका त्यो फुत्किहालेछ। किनकि टाढा जानु छ, त्यही माथि नन्दीमा चढेर जानु छ, बर्बाद हुने भयो भनेर के गरेछन्, एउटा अलि लामो खालको साँपलाई बोलाएछन्, बाबु यता आऊ, तिमी एउटा काम गर, भोले बाबा जबसम्म विवाह गरेर फर्किनुहुन्न तबसम्म तिमी भगवानको यो बागाम्बर चाहिँ अडाएर तिमी बस यहाँनिर, फुत्क्यौ भने खबरदार। अब साँपले भने जस्तो हजुरको आज्ञा प्रभु भनेर यहाँनिर करधनी मानौ कि करधनी बनेर त्यो साँप बस्यो। अब भारततिर त्यो सेहेरा लगाउने भन्ने चलन छ कि यस्तो दुलाहाले अगाडि झुडाएका हुन्छन् नि, कतिले देख्नु भएको छ, थाहा छ हजुरहरूलाई? दुलाहाले सेहेरा लगाउने भन्थे, दुल्हे का सेहरा सुहाना लगता है। अब सेहरा चाहिँ के को गराउने? हिरा मोती रत्न इत्यादि जडी जडी पहिला पहिला चाहिँ त्यस्तो सेहरा, पछि पछि त कपडाको चलाउन थाले इत्यादि केही न केही टल्काउन थाले। अब भोले बाबाको सेहरा चाहिँ कसरी गराउने भनेको एउटा सानोतिनो साँप ल्याएर यहाँ बाँधिएछन् पहिला यसरी, र एकदम साना साना साँपहरूलाई पुच्छर चाहिँ तल टाउको माथि गराएर झुडाइदिएछन्, सबैलाई सेहरा बनाइदिएर नन्दी बाबाले। अब कसैले सुनाइदिएछ बेहुलाले त कानमा कुण्डल लाएको हुनुपर्छ, बल्ल राम्रो देखिन्छ। नन्दीले भन्नुभएछ ती बिच्छुहरूलाई, तिमीहरू आऊ, भगवान भोले बाबाको कुण्डल बनेर तिमीहरू बस। कहिलेसम्म बस्ने हो? आहा, भोले बाबाको त्यो स्वरूप। अब हातमा बाजुबन्द बाँध्छन् यहाँनिर। बाजुबन्द के को गर्ने भनेको जो साना साना सर्पहरू थिए, साँपहरू थिए, तिनीहरूले आएर बाँधिदिए। यसो हेरेको भोले बाबाको त जनाइ नै रहेनछ। दुलाहाले त विवाहको दिन जनाइ लगाउनु पर्छ भोले बाबा। भगवान प्रभुले भन्नुभयो जाऊ ल्याएर आऊ जनाइ मेरो लागि। नन्दी बाबाले अरू त केही भेट्नु भएनछ, बासुकी नागलाई भेट्नु भएछ। बासुकी नागलाई आएर भन्नुभयो कि जाऊ तिमी भोले बाबाको गएर जनाइ बनेर बस। हर हर। भोले बाबाले भन्नुभयो जन्ती कहाँ गए? जन्ती आउँदैछन् बाबा, चिन्ता नगर्नुहोस्, एकछिन सिँगारिँदै होलान्। जब जन्ती आउन थाले त्यो जन्तीको यसरी गजबले वर्णन गर्नुभएको छ। कस्ता छन् अरे जन्ती?